आज दिनाङ्क 22/7/2018 को दिन दार्जिलिङ लक्ष्य सोसियल अर्गनाइजेसनको समूह टकबर मालीधुरा स्वयंसेवक सङ्गठनतर्फ स्वास्थ्य जाँच शिविरको लागि अब हामी प्रस्थान भइरहेका छौँ।
और इसे इंसुलिन प्रतिरोधन कहा जाता है।
सम्पूर्ण हाम्रो सिलगढीबाट पाल्नुभएको किङ्स
शुगर को रक्त कोशिकाओं में प्रवेश करने में सहायता के लिए हमारा पैनक्रियाज अधिक इंसुलिन बनाता है।
डक्टर अनि सम्पूर्ण टिमलाई म हार्दिक अभिवादन साथसाथै स्वागत जनाउँदछु।
अंततः।
साथै दार्जिलिङ लक्ष्य सोसल अर्गनाइजेसनबाट पाल्नुभएका सम्पूर्ण मित्रगणलाई मेरो स्वयंसेवक सङ्गठनको पक्षबाट म हजुरहरूलाई पनि हार्दिक अभिवादन तथा स्वागत जनाउँदछु। उसरी नै जति पनि यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पनि म हार्दिक स्वागत तथा अभिवादन टक्राउँदैछु। र आज विशेष हामीले एउटा वर्तमानमा अहिले डायबिटिजको जनसङ्ख्या बढ्दैछ, त्यो सन्दर्भमा हामीले केही जनचेतना उहाँहरूले दिनुहुनेछ।
हजुरहरूको अब समय पनि धेरै बितेकोले गर्दा म ठुलो समय पनि लिन चाहन्न। छोटकारीमा दार्जिलिङ लक्ष्य सामाजिक संस्थाको आयोजनमा आज यहाँ हुन गइरहेको स्वास्थ्य शिविर जाँचमा किङ्स डायबिटिज स्पेसलिटी सेन्टरबाट आउनुभएका डाक्टर साहब अनि उहाँका सहयोगी टिमलाई धन्यवाद दिँदै स्वागत जनाउँदै अनि यहाँ मालीधुरा स्वयं सङ्गठनका समाजका पदाधिकारीगणहरूलाई पनि स्वागत जनाउँदै आजको कार्यक्रमलाई अघि बढाउने म हजुरहरूलाई अनुमति माग्दै डाक्टर साहबहरूलाई एउटा welcome गर्नको निम्ति माल्य अर्पण गरिदिनु हुन म रेमीज्यूलाई अघि निम्त्याउँदछु।
म धीरज राई, हामी Siliguri Kings Care and Diagnostics सेन्टरबाट हामी आएका हौँ होइन। आज तपाईँहरूको यो दार्जिलिङ लक्ष्य सोसियल अर्गनाइजेसन्सको तत्त्वावधानमा जुन यो मेडिकल एवेरनेस क्याम्प भइरहेको छ, जुन चाहिँ आज डायबिटिस विषयमा, डायबिटिसलाई नेपालीमा के भन्छ तपाईँलाई थाहा छ नि होइन? भनिदिनुहोस् त एकजनाले। तपाईँ सबैलाई थाहा छ, तर यो रोगमा त नाम थाहा छ, तर यसलाई कसरी कन्ट्रोलमा राख्ने र यो के हो र कसरी लाग्छ र कसरी कन्ट्रोलमा राख्न सकिन्छ, यो विषयमा सम्पूर्ण जानकारी आज हाम्रो डायबिटिस एजुकेटर विवेक छेत्री हुनुहुन्छ, उहाँले तपाईँहरू समक्ष प्रस्तुत गर्नुहुनेछ। र त्योभन्दा अगाडि तपाईँलाई म के जानकारी गराउँछु भने डायबिटिस मात्रै नभएर डायबिटिस बाहेक कुनै पनि रोग समस्याहरूबारे तपाईँले हामीले उहाँलाई क्वेसन गर्न सक्नुहुन्छ, तपाईँले काउन्सिलिङ गर्न सक्नुहुन्छ होइन। तपाईँको कतिवटा भन्न नसकेको कुराहरू रोगहरू हुन्छ, त्यो पनि तपाईँले एकदम खुलेर भन्न सक्नुहुन्छ। र एकदमै जो चाहिँ आज डायबिटिस भने जो एजुकेसन चाहिँ तपाईँले एकदमै खुलेर सुनिदिनुहोस्, किनभने फ्युचरमा गएर तपाईँले एकदमै काम लाग्छ है। अनि तपाईँलाई अर्को कुरा एउटा के जानकारी गराउन चाहन्छु भने सायद हाम्रो अर्गनाइजरले तपाईँलाई बताइसक्नु भएको छ कि हामी सुगर बाहेक सुगर बिपी तपाईँको भइसकेको छ र यो बाहेक पनि तपाईँहरूको जे बिमार छ त्यो हिसाबले डक्टरसँग कन्सल्ट गरेर उहाँले जे टेस्ट गर्नु भन्नुहुन्छ त्यो टेस्ट तपाईँहरूले मार्केटको जुन चाहिँ लेभल छ त्यो लेभलभन्दा हामी तपाईँहरूलाई यो क्याम्पको तर्फबाट तपाईँलाई 50% डिस्काउन्ट गरिदिन्छौँ। जस्तो कि एउटा इक्जाम्पलको रूपमा थाइरोइड प्रोफाइलको लागि मार्केटमा कति पर्छ तपाईँलाई रेट याद छ? 800 रुपियाँ लाग्छ, तर हामी 400 गराइदिन्छौँ। किन? यो एउटा एवेरनेस क्याम्प भएको कारणले गर्दाखेरि।
र यस्तै थुप्रै टेस्टहरू तपाईँले इसिजीदेखि लिएर थुप्रै कुराहरू तपाईँ टेस्टहरू गर्न सक्नुहुन्छ र थुप्रै तपाईँहरूको समस्या छ, डक्टरसँग तपाईँले सोध्न सक्नुहुन्छ, थुप्रै कुराहरू तपाईँले राख्न सक्नुहुन्छ। र बिचमा डायबिटिसलाई कसरी के रोकथाम राख्नुपर्ने उहाँ विवेकले उहाँ जब यहाँ तपाईँलाई प्रस्तुत गर्नु त्यो टाइममा तपाईँले उठेर एकैजनाले क्वेसन पनि गर्न सक्नुहुन्छ।
तपाईँको 15 डेज पहिला एउटा सर्वे भएको थियो। त्यो सर्वेको अनुसार के भन्छ भन्दा 100% इन्डियन्समा 86% इन्डियनलाई हेल्थ के हो त्यो थाहा छैन। हामी भन्छ नि कुन चाहिँ चराको नाम हो थाहै छैन भन्ने, त्यो खालको चाहिँ इन्डियाको अवस्था छ 86%को। त्यसमा रिमेनिङ 14%लाई थाहा छ मैले हेल्थलाई ठिक राख्नु के के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर। तर त्यसमा पनि 10%ले केही पनि गर्दैन थाहा भएर, नोइङली या अननोइङली। अब लास्टमा गएर चेक गर्दा चाहिँ के आयो एज पर सर्वेको रिपोर्ट भन्दा चाहिँ 4% इन्डियन्स मात्रै छ जो हेल्थको लागि कन्सियस छ, यानि कि खाना प्रपरली खान्छ, डायट, एक्सर्साइज गर्छ, सुत्ने सेड्युल ठिक छ, पानी प्रपरली पिउँछ, यो सबै कुरो गरेर स्ट्रेसलाई कम्ती लिने, एक्सर्साइज गर्ने, पुरा प्याटर्नलाई फलो गर्ने चाहिँ 4% इन्डियन्स मात्रै छ। फर्स्ट अफ अल याद गर्नुपर्छ, डक्टरलाई तब देखाउनुपर्छ जब हामी हेल्दी हुन्छ। बुझ्नुहुँदैछ? नर्मल इक्जाम्पल दिन्छु, गाडी किन्छ नि हामी, सबैको घरमा गाडीहरू हुन्छ आजकल होइन? गाडी किनेपछि के गर्छ? टाइमली सर्भिसिङ दिन्छ कि दिँदैन? किन दिएको? त्यो लामो दिनको लागि चलोस् भनेर नि। त्यसरी नै हाम्रो जिउ पनि लामो दिनको लागि चलोस् भन्यो भने टाइम टाइममा सर्भिसिङ, यानि कि एउटा राम्रो जेनरल फिजिसियनसँग डिस्कस गरेर मेरो फ्युचर प्लान के के हो त्यो सबै डिस्कस गर्नु जरुरी छ। भएसक कोसिस गर्नुपर्छ 3-3 महिनामा डक्टरसँग भिजिट गर्नु। बिमार छैन भने पनि गएर भिजिट गरेर सोध्नुपर्छ मैले फ्युचरको लागि के प्लानिङ गर्नुपर्छ, के के लाइफस्टाइलमा चेन्जेस ल्याउनुपर्छ, त्यो सबैभन्दा इम्पोर्टेन्ट हो। यसलाई चाहिँ भन्छ सानो सानो इन्भेस्टमेन्ट आफ्नो हेल्थको लागि दिएको। यतिसम्म क्लियर नि? अब एक स्टेप अगाडि जाउँ। कोही पनि 30 वर्ष क्रस गरेपछि 30+ घरमा फ्यामिली मेम्बरमा कोही पनि 30+ हुने बित्तिकै के गर्नु त, बर्थडे गिफ्ट के दिनु भन्दाखेरि गाडी, कम्प्युटर होइन। सबसे फर्स्ट जुन दिन बर्थडे छ त्यो दिन उहाँलाई लगेर पुरा हेल्थ चेकअप गराउनुहोस्। त्यसलाई भन्छ मेडिकल टर्ममा थरो बडी चेकअप। पुरा जिउको जाँच गराउनु जरुरी छ। 30 इयर्स पुगेपछि मान्छेकोमा धेरै चेन्जेस आउँदै गरेको हुन्छ, हर्मोनल चेन्जेस आउँछ, भित्र ऊर्जाहरूमा चेन्जेस आउनु थाल्छ। त्यो उमेर बहुत क्रिटिकल हुन्छ। त्यति नै बेला हेल्दी हुँदा पनि चेकअप गराइहाल्नुपर्छ 30 वर्ष पुग्ने बित्तिकै। सेकेन्ड स्टेप, अब कोही पनि डक्टरलाई देखाउन जानु अगाडि हाम्रो यहाँ जति पनि म्याक्सिमम् हिल्सको आउँछ, सिक्किम दार्जिलिङको आउँदा कसरी आएको हुन्छ, तलको सिनारियो भनिदिन्छु। अत्तालिकन आउँछ, बिहान गाडी नपाइ हुन्छ यहाँबाट, सिलगढीको गाडी भनेको नि, हाम्रो हस्पिटलकै भनिदिन्छु। के हुन्छ, पुरा अत्तालेर आउँछ, गाडीमा आयो, आउने बित्तिकै डक्टरको नाम लेखाउँछ, थाहा हुँदैन कुन चाहिँ डक्टरले हेर्दैछ, रियल केस भनिदिएको, कुन चाहिँ डक्टरले हेर्छ के हेर्छ केही थाहा हुँदैन, सिधै आउँछ डक्टरको यो टक्कै नाम लेखायो, भित्र पस्यो, डक्टर देखायो गयो। त्यसरी कहिले पनि डक्टर देखाउनु हुँदैन। डक्टर देखाउनु अगाडि 4-5वटा रुल्स हुन्छ डक्टर देखाउने। यो तपाईँको गभर्मेन्टले पनि सुरु गरिसकेको छ यस्तो प्रोग्राम्सहरू धेरै, अब गाउँ बस्तीमा बिस्तारै बिस्तारै आउनु थाल्छ कि डक्टर कसरी देखाउनु त्यो पनि मान्छेलाई सिकाउँछ। कसरी देखाउनु त भन्दा डक्टर कुनै पनि देखाउनु अगाडि आफ्नो आफ्नो बिमारी हुन्छ, त्यो बिमारीको बारेमा जान्नुपर्छ, पहिला अलिकति बेसिक जान्नुपर्छ। अन्त त्यो बिमारी हेर्नुको लागि कुन चाहिँ डक्टर हो, त्यो डक्टर सपोज मानिलिनुहोस् मिस्टर एक्सलाई देखाउँछु भने अरे, डक्टर एक्सलाई देखाउँछु भनेपछि जहिले पनि इन्टरनेटमा उहाँको क्वालिफिकेसन्स हेर्नुपर्छ, त्यो क्वालिफिकेसन मेरो बिमारीसँग म्याच गर्छ कि गर्दैन भनेर। जस्तै मलाई डायबिटिजको बारेमा देखाउनु छ, कसलाई देखाउनुपर्छ डायबिटिजको बारेमा? डायबिटिज कसलाई छ अरे, सुगरको बिमारी कसलाई देखाउनुपर्छ? डायबिटोलोजिस्टलाई देखाउँछ नि। हार्टको बिमार छ भने कसलाई देखाउँछ? कार्डियोलोजिस्टलाई देखाउँछ। त्यति त थाहा छ। डायबिटिज भयो अरे सपोज, डायबिटोलोजिस्टलाई देखाउँछु। डायबिटोलोजिस्ट सिलगढीमा को को छ? गुगलमा हाल्यो, हरेक घरमै छ फोन, प्रपर युटिलाइजेसन गर्नुपर्छ कुनै पनि रिसोर्सेसको। त्यहाँ लेख्यो, लेखेपछि डक्टरको लिस्ट आउँछ, त्यहाँ पढेर तपाईँको लागि कुन चाहिँ ठिक छ चुज गर्नुहोस्, त्यहाँदेखि गएर बुक गर्नुहोस् अपोइन्टमेन्ट पहिला। त्यो बुक भयो अपोइन्टमेन्ट, मानिलिनुहोस् 2 दिन बाद अपोइन्टमेन्ट पायो भने एउटा सानो पेपर बनाउनुपर्छ। पेपरमा के लेख्नुपर्छ, के के क्वेसन मैले डक्टरलाई सोध्नुपर्छ। डक्टरको छेउमा जाँदाखेरि याद गर्नुभएको छ तपाईँले, बिर्सिन्छ के सोध्नु के नसोध्नु, हजारौँ कुरा आउँछ सोध्नु पर्ने, तल आउँछ। अन्त हामीसँग मसँगै हुन्छ, कोही पनि पेसेन्ट आयो भने 3-4 घन्टा मसँगै बस्छ हस्पिटल्सतिर, मसँग यसरी बात मार्दै गरेको हुन्छ। त पहिला म भन्छु, यसरी सिकाउँछु, जान्छ डक्टरकोमा, निस्केर आउँदा फेरि फाइनल काउन्सिलिङ मेरोबाट हुन्छ। त के के भयो, कसो कसो भयो भनेर सोद्धाखेरि फेरि भन्छ मलाई थाहै थिएन भनेर। मानिलिनुहोस् यो यो सोध्छु भनेर पहिला भनेको हुन्छ नि, त्यसमा के हुन्छ दुईवटा कुरा मात्रै सोध्छ, तिनवटा त नसोधी आउँछ, बिर्सिन्छ भित्र गएर, हो कि होइन? त्यही कारण अलवेज डक्टर देखाउनु। जब जति बेला प्लान हुन्छ डायबिटिजको लागि देखाउँछु, कार्डियोको लागि देखाउँछु, प्लान गर्छ नि, गएर देखाउँछु भन्दाखेरि एउटा पेपरमा लेख्नु थाल्नुपर्छ के के मेरो प्रब्लम छ, 1 नम्बर 2 नम्बर 10वटा त आरामले लेख्नु सक्छ। त्यहाँदेखि एक दिन टाइम दिनुपर्छ आफूलाई, केही बिचमा भएको थियो कि भएको थिएन प्रब्लम्स, 1 महिना 1.5 महिना अगाडि त्यो प्रब्लम्सहरू पनि लेखेर टक्क लिस्ट बनायो, डक्टरकोमा गयो, डक्टरले के गर्छ तपाईँको फाइल हेर्नु थाल्छ नि, हो कि होइन? तपाईँको के के भित्र प्रब्लम छ टक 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 पल्टाउनु थालेपछि तपाईँले मेरो यो यो प्रब्लम छ भनेर 10वटा पढिकन भन्नुहोस्, क्लियर भएको भएन? उता पनि क्लियर, तपाईँलाई पनि ढुक्कै। त्यहाँदेखि दबाई लेखिदिन्छ, बाहिर निस्किन्छ। त्यस्तो प्लानमा चाहिँ डक्टर देखाउनुपर्छ। अचानक कुद्दै गएर कहिले देखाउँदैन, कुनै पनि बिमारीको लागि अत्तालिँदै आएर देखाउनु हुँदैन।
बोलो नेपाली में ना, क्या टेंशन है?
अरू के त प्रब्लम्सहरू छ तपाईँलाई?
हजुर, यो उयो प्रेसरको मात्रै।
प्रेसरको मात्रै छ? प्रेसर के लिए सिर्फ है बोल रहे हैं,
हाँ, प्रेशर का दवा हम लिख देते हैं। हाँ, प्रेशर।
प्रेसरको दबाई लेखिदिनु हुँदैछ कि त्यो खानु।
प्रेसर हाई भएको, हाई भएको मात्रै कि। ए हजुर, हुन्छ हुन्छ।
स्कुलमा के पढाउँछ फर्स्टमा टिचरले जाने बित्तिकै एबिसिडी पढाउँछ नि, म पनि एबिसिडी पढाउँछु ल। अब एबिसिडी लाइफमा यो सबैभन्दा इम्पोर्टेन्ट चिज हो, एबिसिडी याद गर्नुपर्छ। ए भने के के चाहिँ बेसिक कुरो हो जसलाई हामीले सावधानमा राख्यो भने अगाडि गएर बिमार हुँदैन। ए भनेको एभरेज ब्लड सुगर हो, बुझ्नुभयो? याद रहन्छ नि है। ए भनेको के अरे? बी भनेको अहिले यहीँ बाहिर हुँदैछ नि ब्लड प्रेसर, बेसिक्सहरू यिनीहरू। ए भनेको सुगर, त्यसरी बुझ्दा पनि भयो। एभरेज ब्लड सुगर लेभल के हो भनेको चाहिँ HbA1c test भन्छ, त्यो चाहिँ म्याक्सिमम् सुगर भएको मान्छेले चेक गर्नुपर्छ। हेमोग्लोबिन A1c test पनि भन्छ धेरै जग्गा। बी भनेको ब्लड प्रेसर, ब्लड प्रेसर चाहिँ के हो भन्दा सिस्टोलिक एन्ड डायस्टोलिक चेक गर्छ, यानि कि हार्टले खुन कसरी तान्दैछ कसरी फ्याँक्दैछ त्यो चेक गर्नु। सी भनेको चाहिँ कोलेस्ट्रोल, तपाईँहरू हस्पिटलमा गएर सोध्यो भने चाहिँ लिपिड प्रोफाइल लेखेको हुन्छ, LIPID lipid profile भन्छ। यो तिनवटा चिजको जाँच एउटा डायबेटिकले त 3-3 महिनामा गराउनै पर्छ, तर नर्मल मान्छेले पनि कोसिस गर्नुपर्छ कि 3-3 महिना 6-6 महिनामा आफ्नो जाँच गराउने। यो नै बेस हुन्छ बिमारीको। ब्लड प्रेसर ठिक छैन, हार्टमा प्रब्लम हुनसक्छ, किडनीमा प्रब्लम हुनसक्छ। ब्लड प्रेसर जुन चाहिँ चेक गर्छ त्यसमा त्यो प्रपर छैन भनेको के हुन्छ, हार्ट नभए किडनीमा काहीँ प्रब्लम हुनसक्छ। कोलेस्ट्रोल चेक गराउनु पुरा जरुरी हुन्छ। कोलेस्ट्रोल के हो भन्दा गुड एन्ड ब्याड कोलेस्ट्रोल्सहरू हुन्छ, 4-5 किसिमको हुन्छ। HDL भन्छ जो राम्रो कोलेस्ट्रोल, हाम्रो म्युनिसिपालिटी जस्तो काम गर्छ, यानि कि मैला सोर्ने, मैला सफा गरिदिन्छ नि आएर, त्यो काम। अरू कोलेस्ट्रोल्सहरू चाहिँ खराब चिज जो गएर जम्मिन्छ, ट्राइग्लिसराइड, LDL, VLDL भन्छ, यिनीहरू चाहिँ गएर जम्मिने। योहरूको चेक गराउनु टाइमली बहुत इम्पोर्टेन्ट छ, त्यो बेसिक हो। अब डी चाहिँ के हो भन्दाखेरि चाहिँ डी चाहिँ सबै मान्छे बिमार नहुनुको लागि पनि इम्पोर्टेन्ट हो, कुनै पनि क्षेत्रमा सक्सेस गर्नुको लागि पनि इम्पोर्टेन्ट हो। त्यसरी नै बिमार भएकोदेखि जुन चाहिँ बिमारी म्यानेजेबल छ त्यसलाई म्यानेज गर्नु, जुन चाहिँ बिमारी क्योरेबल छ त्यसलाई क्योर गर्नु, त्यो सबसे इम्पोर्टेन्ट चिज हो डिसिप्लिन। लाइफमा डिसिप्लिन यानि कि पुरा प्याटर्नमा चल्नुपर्छ लाइफ, बुझ्नुहुँदैछ? किन हामी म्याक्सिमम् जाँदाखेरि डायबिटिज डायबिटिज भनेर किन भनिरहेको भन्दा डायबिटिजमा हामीले ध्यान नदिएकोले गर्दा, डायबिटिज बिमारी पनि होइन र पनि हामीले क्योरै गर्दैन, मान्छेलाई सुगर भइरहेको हुन्छ क्योर गर्दैन, कतिजना टेस्ट गराएकै हुँदैन, पहिल्यैदेखि डायबिटिज भइरहेको हुन्छ। यस्तो केसले गर्दाखेरि आज इन्डिया डायबिटिजको क्यापिटल भन्छ। सबसे पपुलेटेड कन्ट्री के हो भनेर सोध्यो भने चाइना भन्छ नि, त्यसरी नै सेकेन्ड पपुलेटेड के हो इन्डिया, थर्ड पपुलेटेड के हो भन्दा चाहिँ थाहा छ डायबिटिज भनेर भन्छ। डायबिटिजको पपुलेसन बढेको बढेकै छ डेली। यत्तिकै रेटमा चल्यो भने 2030, 2030देखि 40को बिचमा 50% of Indians will be diabetic, यानि कि घरमा 4जना बसेर खाँदैछ भने 2जना डायबिटिक पेसेन्ट हुन्छ। 70 to 99 कोही पनि फ्यामिली मेम्बरको 70देखि 99को बिचमा आउँदैछ भन्यो भने त्यो समयको लागि उहाँलाई सुगरको डर छैन भनेको। आज नाप्दाखेरि 70देखि 99को बिचमा तपाईँहरूको आयो भने सुगरको डर छ तपाईँलाई अहिले? छैन। कसै नेक्स्ट फ्यामिली मेम्बरको 100 to 125को बिचमा सुगर लेभल आयो भनेको त्यसलाई भन्छ प्री डायबेटिक स्टेज। म्याक्सिममलाई डायबिटिज हुनु अगाडि नै यो स्टेजमा हुन्छ, कति एक सालसम्म हुन्छ, कति कति हुन्छ 2-3 महिना हुन्छ। यो स्टेजमा कसैको 100 देखि 125 को बिचमा छ सुगर भन्यो भने फर्स्ट के गर्नुपर्छ भन्दा एउटा राम्रो जेनरल फिजिसियनलाई गएर भेटिहाल्नुपर्छ। दबाई दिन्छ भनेको होइन, के के प्रोसिड्युर गर्नुपर्छ तपाईँले, राम्रो डायट खानुपर्छ, राम्ररी एक्सर्साइज कस्तो हिसाबले के के एक्सर्साइज गर्नुपर्छ त्यो भनिदिन्छ। इफ त्यो प्याटर्न फलो गऱ्यो भने ब्याक टु नर्मल भएर 70 देखि 99 को बिचमा गइहाल्छ 1-1.5 महिनाभित्रमै। कसैको अन्य केही प्रब्लम्सहरू छ, कसैको थाइरोइड बिग्रेर सुगर भएको हुनसक्छ, कसैको प्रेसर कन्ट्रोल नभएर सुगर भएको हुनसक्छ, धेरै कारणले अरू अरू कारणले पनि सुगर हुन्छ। पेनक्रियाजमा इन्सुलिन नबन्नेकोले मात्रै सुगर भएको हुँदैन। अरू केही कन्डिसन्सहरू छ भने हुनसक्छ तपाईँलाई एक दुईवटा दबाई दिनु भनेर। कसैको हार्टमा कोलेस्ट्रोल भने ट्राइग्लिसराइड लेभल बढेको बढेको हुन्छ, त्यसले गर्दा पनि कसैलाई सुगर हुन्छ। त्यस्तो कन्डिसन्सहरू कोहीलाई छ भने चाहिँ दबाई खानु भन्छ, प्री डायबेटिक स्टेजमा हुँदा हुँदै पनि त्यस्तो कन्डिसन छ भने दबाई खाएर एक्सर्साइज गरेर अलिअलि गऱ्यो भने पनि 2-3 महिना फेरि ब्याक टु नर्मल हुन्छ। हेल्थ is wealth भनेर सुनेको नि, हो कि होइन? यो चिज हामीले भुलिँदै गएको छ। हाम्रो कहाँ कन्सन्ट्रेट छ भन्दा मेरो भन्ने चिजहरूमा मात्रै कन्सन्ट्रेट छ। जस्तै मेरो टेबल सुर्ता हुन्छ नि, मैला हुन्छ कि भाँचिन्छ कि, मेरो गाडी बिग्रियो कि के भयो, मेरो फ्यामिली कहीँ केही प्रब्लम हुन्छ कि, मेरो घर पानी आयो भने मेरो घरमा डर हुन्छ नि, हो कि होइन? मेरो फोन झरेर फुट्छ कि। सबसे इम्पोर्टेन्ट के थियो लाइफमा? आफू थियो नि। मेरो बिजनेस ढुकढुक भइरहेको हुन्छ, के हुन्छ कि, मेरो काम, तर सबसे इम्पोर्टेन्ट लाइफमा चाहिँ म हो नि, हो कि होइन? यो छ र त मेरो छ नि त चिजहरू। त्यही कारण आफूमा पनि कन्सन्ट्रेट गर्नु सिक्नुपर्छ मान्छेले।
आपको पहले शुगर था?
टेस्ट लेख्नु
अच्छा, घुटना दुखता है और कुछ नहीं। लेकिन आपका शुगर बहुत बढ़ा हुआ है ना, तो मीठा खाना बंद कर दीजिए, ठीक ना? मीठा बिस्कुट, चाय बिना चीनी का, हाँ, और थोड़ा टहलिए, हाँ, ठीक ना?
तपाईँको आयुर्वेदिकले त्यो एकदमै मतलब ढिलो हुन्छ।
ये दवा खाइए 10 दिन, हाँ, खाइए सब
तपाईँको अब तपाईँको क्याल्सियमको कमीले गर्दा पनि हुनसक्छ, युरिक एसिडको कारणले गर्दा पनि हुनसक्छ। खानुभयो अब टेस्टहरू तपाईँले टेस्ट गरेर अब तपाईँको मतलब मेन्टेन चाहिँ गरेको राम्रो नि त। तपाईँको दबाई खाएर तपाईँको क्याल्सियम बढ्यो कि घट्यो त्यो हेर्नु पऱ्यो नि। तपाईँ हेल्थ मेन्टेन चाहिँ रेगुलर गरेको राम्रो हो।
हात एकछिन मुठी गर्नुहोस् ल, नचलाउनुहोस् ल। अँ।
यहाँ दुखता है?
नमस्कार, हामी दार्जिलिङ लक्ष्य सोसियल अर्गनाइजेसनको थ्रुबाट यहाँ मेडिकल क्याम्प गरिरहेका छौँ। किनभने सहर बजारमा त मानिसहरू जान सक्छन्, तर कमान बस्तीतिर अलिकति सहर बजारदेखि टाढो परेको हुनाले गर्दाखेरि यहाँको मानिसहरूलाई अलिक असुविधा होला भन्ने एउटा सोच, त्यो धारणा मनमा राखेर चाहिँ हामी सम्पूर्ण दार्जिलिङ लक्ष्य सोसियल अर्गनाइजेसनको तत्वाधानमा आज यहाँ स्वयंसेवक सङ्गठनको एउटा सहयोगद्वारा टकबर मालीधुरामा हामीले एउटा फ्री स्वास्थ्य जाँच शिविर गरिरहेका छौँ।
एकदमै राम्रो लाग्दछ बहिनी, एकदमै ठिकै लाग्दछ हो।
विशेष गरी लक्ष्यले प्राय प्राय अवेरनेस क्याम्पहरू गरिरहेका छन् है, सेवा कामहरू गरिरहेका छन्। तर यसपालि भने चाहिँ हामीले एउटा अब हेल्थ क्याम्पबारे सोचेर चाहिँ सबैको एउटा सहमतिमा एउटा हेल्थ क्याम्पबारे सोच्यौँ। किनभने अब दार्जिलिङमा धेरै मानिसहरू आफ्नो शरीर स्वास्थ्यबारे अनभिज्ञ रहन्छन्। त्यसैले आज यहाँ हामीले टकभर मालीधुरा स्वयंसेवक सङ्गठन समाजका पदाधिकारीहरूसँग मिलेर यस गाउँमा यहाँ हेल्थ क्याम्पबारे एउटा अवेरनेस प्रोग्राम राखेका छौँ। किनभने हेल्थ भनेको त अब मान्छे जसरी जन्मन्छन् मृत्यु त हुन्छ, तर त्यो बिच अवधिमा हामीले स्वास्थ्य जीवन लिएर बाँच्नु नै सबैभन्दा ठुलो कुरा हो भन्ने उद्देश्यले चाहिँ आज हामीले चाहिँ यस मालीधुरा टकभरमा चाहिँ एउटा स्वास्थ्य शिविर जाँच राखेका हौँ।
मेरो भारती गुरुङ।
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी सिलगढी किङ्स डायबिटिज स्पेसलिटी सेन्टरबाट आएको। हामीलाई एकदम राम्रो लागिरहेको छ, किनभने हामीले यहाँनिर सुगर पेसेन्ट, डायबिटिज पेसेन्टको लागि हामी यहाँनिर क्याम्प गर्दै आएको, जग्गा जग्गा घुम्दै आउँछौँ, हामी जग्गा जग्गा क्याम्प गर्दै आउँछौँ। आज यहाँ के मालीधुरा दार्जिलिङ, हजुर दार्जिलिङ सिंहबारीमा आइरहेको छौँ। यहाँको बासिन्दाहरूले धेरैले थाहा छैन सुगर कसरी हुन्छ, के कारणले हुन्छ, उहाँहरूलाई धेरै थाहा छैन। त्यसै कारण हामीले क्याम्प गर्दा आएको यहाँ सिलगढीदेखि दार्जिलिङमा।
लक्ष्य सोसियल अर्गनाइजेसनले कतिवटा प्रोग्रामहरू गरिसक्यो होइन, तर त्यसमा अब अहिलेसम्म चाहिँ मैले कतिवटा कार्यक्रममा भाग लिनु पाएको थिइनँ होइन। आज चाहिँ मैले जसरी भए पनि एउटा फुर्सद निकालेर हाम्रो आफ्नै संस्थाको एउटा यो स्वास्थ्य क्याम्पमा भाग लिन पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ।
दिक्कत कभी कभी मैंने चक्कर आ जाता है, चक्कर आ जाता है, कभी कभी इधर भी दर्द होता है।
कभी कभी चक्कर आ जाता है, कभी कभी होता है ना, कभी कभी तो का तो कोई बात नहीं।
कभी समझ लीजिए एक महीना हो गया, एक महीना समझ दो महीना हो गया, दो टाइम में टेस्ट किया था।
आप इसको 2 टाइम खाया करिए।
विशेष गाउँ बस्तीमा बस्नेहरू अब सहरदेखि धेरै टाढो हुन्छौँ, यो कतिपय कुरोदेखि पनि धेरै वञ्चित हुन्छौँ। हजुरहरूले यसरी आएर राखिदिनु भयो भनेदेखि हाम्रो कमान बस्तीको मान्छेहरू पनि धेरै नै कन्सियस हुन्छ है। विशेष हेल्थ सम्बन्धीमा है जागरुक भयो भनेदेखि धेरै रोगहरूबाट हाम्रो छरछिमेकी सायद हामी आफै पनि सजग हुन सक्छौँ।
अब कतिजना बजार जानु नसक्ने, हिँड्नु नसक्ने बुढाबुढीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ धेरै नै सुविधा भएर भएको मैले महसुस गर्दछु।
हाम्रो यसो गाउँ समाजमा कतिजना अब पैसा नहुने, उँभो जानु नसक्ने, डक्टरकोमा देखाउनु नसक्नेहरूलाई यसरी घरमै अब छेउमा आएर यसरी गरिदिँदा एकदमै खुसी, गाउँको सेवा गर्नु पाउँदा हामीलाई पनि समाजको थ्रुबाट एकदमै खुसी लागिरहेछ। एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरू यत्रो टाढाबाट आएर चाहिँ यो गाउँमा चाहिँ यस्तो खालको क्याम्पहरू राखिदिनु हुँदा र गाउँको मान्छेलाई अलिकति भए पनि केही न केही हेल्थपट्टि एकदमै जनचेतना भयो। त्यो कुरा त अब हामीले पनि केही बुझेकै थिएनौँ, आज जान्नु पाउँदा एकदमै खुसी लागेको छ। र गाउँको मान्छेलाई यसरी अलिकति भए पनि यहाँ लिएर यो चेतनामूलक कार्यक्रमहरू राखिदिनु हुँदा एकदमै खुसी लागेको छ।
यो मेडिकल क्याम्प लागेकोले गर्दा हामीलाई धेरै नै खुसी लाग्यो, किनभनेदेखि अलिकति नजिकमा हामीले चेकअप गर्नु पायौँ। सधैँ हामी दार्जिलिङमा गएर चेकअप गर्नु सकिँदैन, गाडी भाडा पनि कोही बेला पुग्दैन होइन, धेरैवटा समस्या हुन्छ। त्यसले गर्दा यहाँ नजिकमा आउँदा चाहिँ हामीलाई धेरै खुसी लागेको छ आज चाहिँ। यो सबै अब गरिब दुखी जनताहरूको लागि सधैँ नै भयो भने चाहिँ अति उत्तमै हुन्थ्यो। महिनामा एकैपल्ट भए पनि भइदियो भने त हामीलाई धेरै सुविधा हुन्थ्यो।